Speed, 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 speed. Oh no. म हाई गियरमा हालेर ट्राई गर्नु पर्यो है एकचोटि। अरे त्यही काठै चढ्न छोड्यो त यार, यस्तो त भएन नि। ओइ ओइ ओइ, चढ्यो चढ्यो। Hello guys, welcome back to another video है। आज चाहिँ हाम्रो भिडियोको सुरुवातै हरियाली डाँडाकाँडा है, छेउमा टक्क खोला पनि छ, खोलादेखि हुँदैछ। र आज चाहिँ हामी आएको छौँ हाम्रो गाडीहरूको टेस्ट गर्न है। यो गाडीहरू एउटा लेफ्टमा हेर्न सक्नुहुन्छ तपाईँले ल्यान्ड रोभर डिफेन्डर, राइटमा हेर्न सक्नुहुन्छ चेभ्रोलेट C10 है। अनि अगाडि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो छ टेरेन होइन। अब हामी चाहिँ यहाँ कस्तो पर्फर्म गर्छ दुइटाले यसो हेरौँ है, चलाएर दुइटै पालो पालो हेर्छौँ है। आजको भिडियो एकदम रोमाञ्चक हुनेवाला छ गाइज। ल सुरु गरौँ है त। अब सुरुमा चाहिँ अब चेभ्रोलेट C10लाई चलाऊँ है। तपाईँले हेर्न सक्नुहुन्छ सुरु गरिसकेको छु मैले है। यो चाहिँ अब 24 स्केलको आरसी क्रलर भएर हल्का सानसानो अब्सट्याकलहरू पनि ठुलो हुन्छ यसको लागि है। यहीँ फस्न लागिसक्यो यहाँ। यो चाहिँ पुरै माटो चाहिँ लुज खालको छ है, त्यही भएर नि हो। उतादेखि घुमाएर माथितिर ल्याउँछु म है। इजी। ल अब ल्यान्ड रोभर डिफेन्डरलाई पनि ल्याऊँ है यहाँसम्म। सोल यो नि अब बिस्तारो बढ्छ है। यो चाहिँ हार्ड बडीमा छ है, फुल्ली डिटेल। अर्को चाहिँ सफ्ट बडीमा छ है। यसको चाहिँ टप अलिकति ह्याप्पी छ, त्यही भएर अलिकति यसको अप्रोच एङ्गलहरूमा चाहिँ ढल्न सक्छ। त्यही हो, म सकेसम्म अघिकै बाटो लग्न खोज्दैछु है। यो नि इजी चढेको छ है। ल है गाइस, अब चाहिँ हल्का स्लोप आएको छ है। तलदेखि यस्तो घुमाएर लग्छु म। सरर गइरहेछ है, हेर्न सक्नुहुन्छ है। ढुङ्गा माथि रोक्छु म। ल अब चेभ्रोलेट C10को टर्न है। यसको त साउन्ड कस्तो कम लागेको थियो अर्कोको तुलनामा त, लास्टै सानो छ यसको साउन्ड चाहिँ। अर्कोले चाहिँ अलिक धेरै नै नोइज गर्ने रहेछ यार, भर्खरको याद भएतिर। यो नि इजी गएको छ है यहाँसम्म चाहिँ। अब यहाँदेखि चाहिँ हल्का हार्ड आउन थाल्छ है गाइज। अब यहाँदेखि चाहिँ अलिकति गाह्रै छ। ल अब यसलाई चाहिँ म यहाँदेखि कटाउन खोज्दैछु है बिस्तारो। आएको छ बिस्तारो, हल्का यतादेखि घुमाएर माथि। अलिक टफ नै छ है गाइज, यो चाहिँ चिप्लो छ, पुरै सल्लै सल्ला छ। हेरौँ चढ्छ चढ्दैन, अहिले चाहिँ चिप्लिन थालिसकेको छ। यो चाहिँ पुरै चिप्लिन थालिसकेको छ है गाइज। हल्का यस्तो घुमाएर हल्का पावर दिउँ। हल्का ब्याकै आउनुपर्ने भयो। तलदेखि फुल पावर दिइरहेको छु है मैले चाहिँ। अब चाहिँ खसिसकेको छ गाइज चक्का है। अब यसलाई चाहिँ म एकछिन साइडमा राख्छु यहाँ। अब हाम्रो ल्यान्ड रोभर डिफेन्डरले हेरौँ कतिको कुद्छ। सो चेभ्रोलेट C10 चाहिँ यहाँ चढ्न सकेको छैन है। यसको चाहिँ पावर हेर्दाखेरि चाहिँ चढ्छ जस्तो लाग्यो मलाई चाहिँ। हेरौँ। आम्मामामामा। ओइ ओइ, चढ्छ क्या हो यार यो त। ओहो, यो चाहिँ अलिक चढेको छैन है। अब चढ्न चढ्न खोजिरहेछ है।
चेभ्रोलेट भन्दा त। स्लोली स्लोली चढाउन खोजिरहेको छु म है, टायर नचिप्लाई। ओ नो, पल्टिन्छ कि क्या हो यार, यो त पल्टिन लाग्यो गाइज है। यस्तो गरेर रिभर्स गर्नुपर्छ अब। ओ सेट गाइज, यो चाहिँ पल्टिसकेको छ है गाइज। यसको चाहिँ हल्का टप हेभी छ, अलिकति हार्ड बढी छ, त्यही भएर नि हो। अब फेरि म चेभ्रोलेट C10लाई ट्राई गराउँछु। यो झ्यास सुसे नै अलिकति त अड्कायो क्या यसलाई। Speed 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 speed. Oh no, दुइटै पल्टेछ है गाइज। ल गाइज, अब फेरि डिफेन्डर, ल्यान्ड रोभर डिफेन्डरले ट्राई गरौँ है। अब चाहिँ चढ्छ जस्तो लागेको छ। अरे अरे, सुरुमै खस्छ त यार। ओ नो, म हाई गियरमा हालेर ट्राई गर्नु पऱ्यो है एकचोटि। ओ नो, हाई गियरमा त अलिक बढी नै भयो यार। फेरि पनि ट्राई गरौँ। ओए चढेको थियो यार, यो त चढिसकेको थियो है। गाइज, हाई गियरमा चाहिँ मलाई जहाँसम्म लाग्छ चढ्छ जस्तो लागिसक्यो है अब चाहिँ। पावर पावर गाइज, चिप्लो भएर चढेन है गाइज। यहाँ चाहिँ दुइटै चढाए होइन चिप्लो भएर। गाइज, यो चाहिँ अलिकति हल्का उकालो नै थियो है, चढ्न सकेन। अब मैले यो दुइटैलाई यहाँ राखेको छु, यहाँदेखि हेरौँ है त। अब यहाँदेखि चाहिँ म सिङ्गल सिङ्गल लग्छु है गाइज, दुइटाको चाहिँ चलाउन मिल्दैन, त्यही भएर नै हो। सो अब चाहिँ यहाँ दुईवटा ढुङ्गाको बिचदेखि बाटो छ है, सर र बिचदेखि गइरहेछ। यो त इजी भइहाल्यो। यसलाई चाहिँ म उकालोमा लगेर ठ्याक्क राखिदिन्छु है। अब अर्को गाडी ल्याऊँ। सो गाइज, अब C10 हेरौँ है। यो नि एकदम क्यापेबल छ है, क्यापेबल चाहिँ। तर यो ढुङ्गा मात्र भए भए जान्थ्यो होला इजी नै, तर हल्का यो सल्लाहको रुखहरू पातहरूले नि गाह्रो बनायो कि बनाउनु चाहिँ, त्यही भएर पनि चिप्लायो। यसलाई नि म ल्याएर डिफेन्डरसँगै राख्छु साइडमा। ल अब चाहिँ म यो ढुङ्गामाथि चढाउनु ट्राई गर्छु है, माथिको ढुङ्गामाथि है। हेरौँ, छेउदेखि नै ट्राई गरेँ मैले, हल्का उकालोदेखि नै चढेको छ इजी। ओ नो गाइज, मैले चाहिँ मिस्टेक गरेँ यहाँ चाहिँ हल्का छटल दिन खोजेको, रिभर्स भएपछि केही छैन, फेरि चढाउँछु म। ल यसलाई यहीँ राखेँ, अब डिफेन्डरलाई चढाऊँ। ल स्लोली त्यहाँदेखि घुमाएर, ओए धेरै नजिक भयो क्या हो यार यो त, आम्मामा त्यही पनि मजाले चढ्दै यार। यो चाहिँ एकदम क्यापेबल छ है गाइस। डिफेन्डरको पर्फर्मेन्स चाहिँ मलाई अघिदेखि हल्का बेटर लागिरहेछ है अर्कोभन्दा, हल्का क्यापेबल नै छ जे होस्। सो गाइस, अब म चाहिँ दुइटै गाडीलाई यहाँ माथि डाँडामा चढाउनु गइरहेको छु है। हेरौँ, अब स्टार्ट गरौँ हामी चेभ्रोलेटदेखि है।
यो त जान्छ बिस्तारै है। मेन च्यालेन्ज चाहिँ यो ढुङ्गामा आउन सक्छ। नचिप्ली बिस्तारो। ल यो त इजी है। अब डिफेन्डरलाई पनि राखिसकेँ है गाइस मैले है। हल्का यसको चाहिँ गियर रेसियो हल्का बढी छ जस्तो लागेको छ है। बिस्तारो क्रल गर्दा नि अलिकति स्पिड नै जान्छ, तर ठिक छ, बिस्तारो पनि लग्न मिल्छ है हामीले। यो नि इजी गइरहेछ। ल दुइटै इजी है यहाँ चाहिँ। अब योभन्दा नि अलिकति डिफिकल्ट टेरेनमा हेरौँ चलाएर। गाइस म चाहिँ घुमी फेरि फेरि अघिकै सुरुकै त्यो उकालोमा आइसकेँ है। यो चाहिँ दुइटै चढ्न सकेको थिएन, फेरि ट्राई गर्छु म एकचोटि। अब चाहिँ बिस्तारो ट्राई गर्छु म है जाने हिसाबले। यहाँ आएर चक्का फस्न थालिसकेको छ है। थोरै रिभर्स आएर म एकैचोटि जान्छु है त। भएन। त्यहाँ चाहिँ हल्का लुज माटो भएर पुरै चक्कै चिप्लिरहेछ क्या। म हल्का राइटदेखि जान ट्राई गर्छु है योपालि चाहिँ। राइटदेखि सकेन, अझै राइट। ओइ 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 पल्टिन्छ। ओहो पल्ट्यो यार, यो पल्ट्यो, त्यसको टर्न गयो है गाइस। अब डिफेन्डरको टर्न पल्ट्यो कि लाइफ गयो है त। डिफेन्डर झन् पल्टिहाल्छ यार, यसको त अलिक टप ह्याप्पी छ है। सेन्टर अफ ग्राभिटी अलिक माथि छ यसको, त्यही भएर। ओए अझै राइटदेखि जान्छ क्या यो त। ओइ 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 पल्टिन लागेको छ। ओ सेट, पल्ट्यो यार। सो गाइज मैले त्यहाँ देख्न सक्नुहुन्छ एउटा सानो काठ राखिदिइसकेको छ है त्यो चिप्लेको ठाउँमा। माटो हल्का लुज भयो कि ग्रिपै पाएन। हेरौँ अब चढ्छ चढ्दैन। अरे त्यही काठै चढ्न छोड्यो त यार, यस्तो त भएन नि। ओइ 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 चढ्यो चढ्यो गाइज। C10 finally चढिसकेको छ है, C10 finally चढिसकेको छ गाइज। अब डिफेन्डर हेरौँ चढ्छ चढ्दैन। C10 त टुप्पोमै पुगिसक्यो है। ल अब डिफेन्डरलाई हेरौँ। डिफेन्डर पनि बढिसकेको छ गाइज, चढ्नै पर्छ यसको, फेरि बिल्ला हुन्छ आज। चेभ्रोलेट चढिसक्यो, अब यो यसरी नाच्दै बस्छ क्या। इजी यो चढ्न यार। ओए यो त पल्टिन्छ यार। अब हल्का रिभर्स आएमा नपल्टिकन है। ओ सेट गाइज, यो त काठै चढ्न सकेन यार। केही छैन, प्रयास जारी छ guys, retry retry. Oh no, यो त पल्टिहाल्छ कि फेरि यार, हल्का ढल्क्यो भने। ओ सेट, जानै पर्छ अब चाहिँ। ओ नाइस, काठ कट्यो गाइज है। सेट, काठै बङ्गाइदियो यार यसले त। अब त लिँदैन नि। अझै भएन। ओए पल्टिन चाहिँ पल्टिन गाइज, काठलाई म मिलाउँछु फेरि है गाइज। अब चाहिँ यो फाइनल राउन्ड है गाइज, अब चाहिँ फाइनल ट्राई गर्छु। अझै पनि चढेन भने चाहिँ चेभ्रोलेट C10 winner है त आजको। ओए ओए सुरुमै नपल्टिने यार। ओए पछाडि पल्टिन लाग्यो यार। ओए जा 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 जा, आम्मामा। सेट, ल सकेन गाइज, यसको लागि यति नै छोडिदिउँ, धेरै उकालो भयो यसको लागि।
गाइज, अब त्यसको चाहिँ त्यति नै हो जस्तो छ है, त्योभन्दा बढी कुद्दैन जस्तो छ। धेरै उकालो भयो यसको लागि चाहिँ है। यो चाहिँ अर्कै ठाउँ चलाइरहेको छु अब म, ढुङ्गाको साइडमा। यहाँले झऱ्यो भने सिधै तल है, भुइँमा यत्रो तल। त्यही भएर अलिक ध्यान दिएर बिस्तारै। ओए, रिस्की रिस्की रिभर्स। स्लोली कुना च्यापेर अगाडि चाहिँ फिट हुँदैन जस्तो छ है गाइज, यसको पछाडि ठोकिन लागिसकेको छ। हेरौँ। आम्मामामा, टायर त यसको त झर्न लागिसक्यो। लड्यो गाइज है। अब यही बाटो चेभ्रोलेट C10को टर्न है। यसको त साउन्डै क्या आनन्दको आउने के, बिस्तारो। यहाँ त आएको छ इजी। यसको त हल्का हाइट पनि कम छ, यो त जान सक्छ कि हेरौँ। माथि चाहिँ अलिक छैन है क्लियरेन्स चाहिँ। स्लोली हल्का कुनै च्यापेर जानुपर्ने हुन्छ, यो चाहिँ अलिक मुस्किल छ है यहाँ चाहिँ। यता अझै स्पेस त छ, अझै कटाउन मिल्छ। जा जा, अझै अझै। यस, कटेछ है गाइज, यसलाई चाहिँ कटेकै मान्नुपर्छ। गाइज, आजको लागि चाहिँ लास्ट च्यालेन्ज चाहिँ यो उकालो रहेको छ है, हेर्न सक्नुहुन्छ उकालो छ पुरै। हेरौँ अब कस्तो पर्फर्म गर्छ उकालोमा है दुइटैले। अघि यसले त उकालोमा एकदम नराम्रो गरेको थियो है, चढ्न सकेको थिएन। यो सुरुमै फस्छ त यार, यस्तो बिल्ला नगर्न यार सुरुमै। तल काठ भएर फस्या रहेछ। गयो गयो, अहिलेसम्म चाहिँ इजी गइरहेछ है। यो त काठमा अड्क्यो। सरर गइरहेछ है गाइस है। ओ बब्बाल। ल गाइस, अब चेभ्रोलेट C10लाई नै हेरौँ है कसरी जान्छ उकालोमा। डिफेन्डर गयो भनेपछि त यसले त इजी जानुपर्ने हो। कागले चाहिँ हल्का डिस्टर्ब गरिरहेछ गाइज है, अलिकति मिलाएर सुनिदिनु होला। के भयो यार काग। इजी इजी सरर। झारको बिचदेखि पनि। ल बब्बाल। सो गाइज, आजलाई चाहिँ यति नै हो। अरू अरू यस्तै रोमाञ्चक भिडियोहरू लिएर नै आउने नै छु म है। च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल, see you in the next video है त गाइज।